So hello guys, welcome back to my mini vlog. र आज छु म हङकङको टेम्पल स्ट्रिट गेटको अगाडि र आज जाँदैछु म चिम्चाचुई भन्ने जग्गामा ब्रुसलीको स्ट्याचु अगाडि त्यहाँ भेट्नु लागि। र मैले चाइनिज ड्रेस पनि लगाएर त रेडी भएर त्यहाँ एक दुईवटा फोटो सोटो खिचेर त्यहाँबाट म निस्केँ। त्यहाँ पुगेँ म चिम्चाचुई भन्ने जग्गामा। त्यहाँनिर एकदम दामी खालको भाइब थियो, त्यहाँ मजाको चिसो हावा आउँदै थियो होइन, समुद्रको चिसो हावा। त्यहाँनिर म फटाफट अगाडि अगाडि हिँडेँ होइन, मजाले कुल भएर मजाले हिँड्दै थिएँ। त्यहाँनिर पुरा मान्छेहरू पुरा भिड थियो, त्यहाँनिर त्यहाँको माहौल एकदम दामी थियो। त्यही भएर त्यहाँ मलाई एकछिन बसेर चिसो हावा खाँदै त्यहाँनिर बस्नु मन पऱ्यो मलाई, समुद्रलाई हेर्दै होइन, त्यहाँ मान्छेहरूलाई हेर्दै थिएँ मैले। त्यहाँनिर मान्छे सबजना आफ्नो आफ्नो धुनमा फोटोहरू खिच्दै त्यहाँनिर रमाइलो गर्दै थियो। त्यसपछि मैले पनि त्यहाँनिर एक दुईवटा फोटोहरू खिचेँ, त्यहाँनिर एक दुईवटा पोजहरू दिएँ, त्यहाँनिर देखाएँ समुद्रको त्यहाँनिर भाइबहरू एकदम मजाको थियो, त्यहाँनिर हेर्दै बसेँ। त्यसपछि तपाईँलाई मैले एउटा चिज देखाउँछु, मैले के देखेँ भनेर हेर्नुहोस् है तपाईँले। सो गाइस, म चाहिँ अहिले यस्तो जग्गामा छु कि यहाँनिर होइन, जुन चाहिँ त्यो मार्सल आर्ट्स मुभीमा चाहिँ जुन चाहिँ भिलेनको रोल खेल्नुहुन्थ्यो होइन, उहाँको नाम यहाँ तपाईँ चाहिँ देख्न सक्नुहुन्छ होइन, skill in kung fu martial arts movie as a villain as a Wong Fei Hung series, he also started as King Lion in story भन्ने यो छ नि। एक्टरको नाम चाहिँ मिस्टर सेकिन। सो मिस्टर सेकिन एन्ड उहाँको चाहिँ यो चाहिँ पन्जाको छाप है। सो यसरी राख्नु पाउन खुसी लाग्दो रहेछ क्या, आफ्नो आइडल्सहरूको पनि त जे भयो भने मार्सल आर्ट्स आइडल्सहरूको यसरी राख्नु खुसी लाग्छ। सो अरू पनि छ, तपाईँलाई देखाउँछु म गाई चाहिँ हेर्नु। अनि यो चाहिँ डाइरेक्टरको है, वङ फे हङ विथ the स्म्याक्स। यो उहाँको नाम चाहिँ मिस्टर वु प्याङ है, उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्छ 1949 सिरिजहरूको है चाइनिजको। एन्ड सबैजना यस्तो यो हुन्छ नि, यहाँ सबैजना डाइरेक्टर एक्टरहरूको चाहिँ यहाँनिर मजाको राख्दो रहेछ नि त होइन हङकङमा। सो एकदमै खुसी लाग्यो मलाई होइन यहाँनिर आएर। सो यस्तो दामी दामी होइन ठुल्ठुलो आर्टिस्टहरूको होइन मैले यहाँनिर पुरा हेर्नु पाएँ। अनि वङ फै हङ भनेको चाहिँ यस्तो यस्तो क्यारेक्टर हो कि वङ फै हङ भनेको चाहिँ चाइनिजको चाहिँ बेस्ट ग्रान्ड मास्टर भन्छ मार्सल आर्ट्समा होइन। उहाँको पनि मैले यहाँनिर मुभीमा खेल्ने भिलेनको रोल खेल्नेहरूको पनि पुरा मैले हेर्नु पाएँ यहाँनिर। सो अब चाहिँ म जाँदैछु मेरो एकदम वान अफ the best मेरो आइडलकोमा है, ब्रुसलीकोमा। सो यहाँ आएको कारण चाहिँ त्यहाँनिर जानुपर्ने मलाई कारण छ नि त। सो म ब्रुसलीकोमा जाँदैछु, एकदम खुसी छु। र त्यही कारण मैले ड्रेस पनि लगाएर आएको ब्रुसलीलाई भेट्नु लागि होइन। So let's go guys. So guys, finally म चाहिँ अब भेट्न जाँदैछु मेरो एकदमै वान अफ the idol होइन, ब्रुसली। सो उहाँको स्ट्याचु चाहिँ पर छ। I am really very happy. त्यसपछि म ब्रुसलीको स्ट्याचु भएको जग्गामा पुग्नलाई अत्तालिएर हिँड्दै थिएँ, एक्साइटमेन्ट भइरहेको थियो भित्रबाट। त्यहाँनिर म अगाडि अगाडि हिँडेँ। अनि एउटा कुरा चाहिँ मलाई धेरै खुसी लाग्यो, यहाँनिर एकदमै लेजेन्डरी आर्टिस्ट, एक्टर, मार्सल आर्टिस्टहरूको यहाँनिर हात पन्जाको छापदेखि लिएर नामदेखि सबै लेखेर यहाँनिर राख्दो रहेछ नि त होइन। एकदम खुसी लाग्यो त्यो देखेर मलाई, किनभने मलाई थाहा थिएन यहाँनिर त्यस्तो पनि हुन्छ भनेर, यस्तो पनि छ भनेर होइन हङकङमा। सो तपाईँहरू पनि जो पनि नयाँ नयाँ जानुहुन्छ हङकङमा, तपाईँले त्यहाँनिर गएर चिम्चाचुमा गएर एकपल्ट हेर्नुहोस् होला। त्यसपछि फाइनली म ब्रुसली स्ट्याचु अगाडि पुगेँ। अनि पुग्दाखेरि धेरै खुसी लाग्यो मलाई एकदमै, मेरो आइडलको अगाडि पुग्दाखेरि मलाई एकदमै धेरै खुसी लाग्यो। र मैले साउलिन स्टाइलमा मैले एकदम ढोक गरेँ होइन ब्रुसलीलाई, त्यहाँबाट मलाई एकदम खुसी लाग्यो। त्यहाँनिर मान्छेहरू पुरा भिड थियो होइन, सबजना फोटो खिच्दै थियो र म अगाडि स्ट्याचुको अगाडि गएर एकछिन उभिएर हेरिरहेँ। म इमोसनल पनि भएको थिएँ मैले ब्रुसलीको स्ट्याचु देखेर, किन मलाई पुरा मेरो आइडल हो नि त, मैले सानैदेखि एकदम फलो गरेको, तपाईँलाई थाहै छ, मैले तपाईँलाई अस्ति पनि भनिसकेँ मेरो पुरानो भिडियोमा पनि होइन। त्यहाँनिर मैले ढोक गरेँ, दुई तिनपल्ट ढोक गरेँ, किन मलाई एकदम दामी लाग्यो त्यो स्ट्याचु होइन। मेरो ड्रिम थियो नि त यो जग्गामा आउने होइन, यो जग्गामा पुग्ने, किनभने दामी दामी हङकङको एकदम दामी दामी चाइनिज मार्सल आर्टिस्टहरू ज्याकी चेनदेखि लिएर हाम्रो जेटली होइन, हाम्रो डोनियनदेखि लिएर सबैजना यहाँनिर आएर फोटोहरू खिच्नु भइसकेको छ नि त। सो म पनि त्यहाँ गएर एक दुईवटा पोज दिएँ। त्यहाँ पोज दिँदा मान्छेहरू पुरा हेर्दै थियो मलाई, पुरा भिड थियो, किनभने त्यहाँनिर धेरै देशबाट आउनुभएको थियो मान्छेहरू है। फिलिपिन्सहरू पुरा थियो यहाँनिर होइन, रसियन्सहरू लिएर तपाईँको जर्मनी सबैजना सबै देशको चाइनिजहरू पुरा थियो यहाँनिर होइन। चाइनिजहरू चाहिँ तपाईँको स्याङ्घाईबाट पनि आएको रहेछ, स्याङ्घाई चाइनाबाट फोसनबाट पनि आउनुभएको रहेछ यहाँनिर पुरा फोटोहरू खिच्नु लागि ब्रुसलीको स्ट्याचुको अगाडि। सो त्यहाँनिर मैले पनि पोज दिएँ, सबजनाले मलाई हेर्नुहुँदैछ अनि सबजनाले एप्रिसिएट गर्नुहुँदैछ, राम्रो भएको छ भने कतिजनाले एकदम तारिफ पनि गर्नुहुँदैछ। ठिकै गर्दा गर्दा एकजना बाजे आउनुभयो, चाइनिज बाजेले आएर त्यहाँनिर एकदम पोज दिन्छु भनेर टक्कै त्यहाँ बाजेले पनि पोज दिनु थाल्यो, ब्रुसलीको जस्तै दिनु थाल्यो पोज हो। त्यहाँनिर हेर्दै लजाउँदै लजाउँदै त्यहाँनिर पोज दिनुहुँदै थियो। सो एकदमै मलाई मजा आयो त्यहाँनिर हेर्न। त्यहाँ फरेनर्सहरू पुरा खिच्दै थियो फोटोहरू होइन, थुप्रो देशको फरेनर्सहरू यहाँ पुरा फोटोहरू खिच्दै थियो, वरिपरि एक भन्नै पर्दैन, पुरा भिड थियो होइन, फोटोहरू पुरा खिच्दै थियो। दामी दामी जग्गाबाट आउनु भएको रहेछ फरेनर्सहरू होइन, भन्नै पर्दैन यहाँनिर। अनि एकजना चाइनिज बाजेले चाहिँ मेरो ब्रुसलीको पोस्ट गरेको देखेर चाहिँ मलाई सोध्नुभयो कहाँबाट आएको भनेर, एकदम दामी लाग्यो भनेर सोध्नुभयो। मैले चाहिँ नेपालबाट अनि इन्डियाबाट पनि बिलोङ्स गर्छु भनेर पनि दार्जिलिङबाट भने। अनि एकजना चाइनिज दिदीले पनि सोध्नुभयो, अनि त्यहाँ टक्कै बाजेले पनि भेरी नाइस भनेर चाहिँ मलाई पुरा थम्सअप गर्नुभयो, त्यहाँबाट मलाई एप्रिसिएट पनि गर्नुभयो, मलाई धेरै खुसी लाग्यो। अनि मैले thank you so much भनेर भने। र एकजना चाइनिज केटीले चाहिँ आफ्नो छोरालाई पनि त्यहाँनिर ब्रुसलीको यस्तै एक्सन गरेर पुरा फोटो खिच्नु खोज्दै थियो, तर बिचरा त्यो नानीले गर्नु सकेको थिएन। नानी चाहिँ सानो थियो, मेरो भान्जा जस्तो थियो सानोबाट नानी। अनि त्यहाँ उसको आमाले चाहिँ भन्नुभयो मेरो छोरालाई पनि सिकाइदिनु, एउटा पोस्टर सिकाइदिनु, ब्रुसलीको यस्तै एक्सन सिकाइदियो भनेर भन्नुभयो। र मैले नानीलाई सिकाउनु थालेँ होइन, खुट्टा यस्तो प्रकारले ब्यान्ड गर्नुपर्छ भनेर, खुट्टा यस्तो प्रकारले राख्नुपर्छ भनेर। र त्यो सिकाउँदाखेरि मैले आफ्नै स्टुडेन्टलाई डान्सहरू सिकाउँदाखेरि गाइड गरेको जस्तो लाग्यो। अनि त्यो नानीलाई मैले खुट्टा यस्तो प्रकारले राख्नुपर्छ भनेर, खुट्टा यस्तो प्रकारले ब्यान्ड हुनुपर्छ भनेर सिकाएँ होइन, हात यस्तो प्रकारले राख्नुपर्छ भनेर। किनभने ब्रुसलीको पोस्टर अलिकति साह्रै थियो नि त गर्नु, कतिजना मान्छेले त गर्नु ट्राई गर्थ्यो तर गर्नु सकेको थिएन। सो मलाई त्यहाँनिर एकछिन मजाले हेरेर चाहिँ मलाई त्यो क्याचिङ पावर चाहिँ अलिक राम्रो छ नि त, त्यही भएर मैले टिपी पनि हालेँ। अनि अरूभन्दा चाहिँ राम्रो भएको जस्तो लाग्यो मेरो पोस्टर, त्यही भएर त्यहाँनिर चाइनिज केटीले चाहिँ मलाई राम्रो लागेर चाहिँ एप्रिसिएट गरिदिनु भएछ, उहाँको छोरालाई सिकाइदिनु भनेर भन्नुभयो नि त, त्यही भएर मैले सिकाएको। अनि उहाँ नानीसँग मैले फोटोहरू खिचेको थिएँ, तपाईँले देख्न सक्नुहुन्छ मेरो उयोमा पोस्टरमा। त म नानीसँग मलाई एकदमै फोटो खिच्नु मन पऱ्यो, नानी पनि कस्तो क्युट थियो नि त, र मैले नानीसँग पनि एक दुईवटा फोटो खिचेको अनि मलाई त्यो नानीसँग पुरा फोटो खिच्नु मन पऱ्यो। हेर्दा कस्तो नानी पनि कस्तो क्युट थियो नि त। अनि मैले नानीसँग फोटोहरू खिचेँ एक दुईवटा। तपाईँले देख्न सक्नुहुन्छ, मेरो रिसेन्ट पोस्टमा मैले हालेको छु नानीसँग फोटो खिचेर। यो दामी लाग्यो। अनि सबजनाले एप्रिसिएट गरिदिनु भयो त्यहाँनिर। मैले मजा लाग्यो त्यो भाइब देखेर। मलाई त्यो एकदम जानु ड्रिमै थियो, मेरो पुरा सपना पुरा भयो। त्यसपछि मैले कजवे भन्ने जग्गामा गएर गिम्बल पनि किनिहालेँ, किनभने मलाई सोलो भिडियोको लागि एकदम गिम्बल चाहिरहेको थियो। मैले गिम्बल पनि किनिहालेँ। सो गाइस, तपाईँलाई कस्तो लाग्यो मेरो भ्लग? तपाईँलाई इफ मेरो भ्लगमा पनि लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। फेरि भेट्दैछ हामी अर्को भ्लगमा। त्यति बेलासम्मको लागि till then take care, bye bye अनि peace out.